12 गाउँ कि जनै हराएको मान्छे?
हजुर, दुइटै चुज गरिनँ ल।
गरिन। समीर भट्ट कि दीपक राजगिरी? अनमोल केसी कि समीर भट्ट?
समीरजीको अझै दर्शकलाई अझै एक्साइटेड हुनुहुन्छ उहाँको कामहरू हेर्नलाई।
प्रकाश सुवेदी कि ऋषि धमला?
तर म चाहिँ खास त्यो राजदरबारमा ढोका छेउमा काम गर्ने जस्तो देखिन्छु।
गीत हेरेपछि भाउजूको रियाक्सन कस्तो थियो त?
भाउजूले लास्टमा त्यो पैसा चाहिँ कसले लग्यो भनेर त्यो पट्याएको हेर्नु न त्यहाँबाट, कुन बेला मेरो नाम भन्छ। अब अन्तिम मैले सुध्रिन नसकेको भनेको कुरा काट्ने बानी।
तपाईँ त्यस्तो कुरा काट्नुहुन्छ?
होइन, काटिँदो रहेछ क्या। अब जस्तो नगरौँ, अर्काको कुरा नगरौँ भनौँ, मनमा चाहिँ कता कता काटौँ काटौँ भइरहेछ क्या फेरि।
अनि
खराब बानी चाहिँ के छ भने मलाई मेरो केही पनि खराब लाग्दैन।
सबभन्दा खराबै त्यही हो। जो मान्छे खाएर छोड्या छ अब त्यसले चाहिँ
उसलाई चाहिँ हजारचोटि दिनमा
मैले खान्थेँ होइन
सौ चुवा खाके बिल्ली चला हज गर्ने भने जस्तो कनाएको हेर्नु, यता कनायो यता कनायो बस्यो।
योसँग किन बोलिस् त आज, त्योसँग थिइस्, यति धेरै कुरा हुन्थ्यो कि।
रिस क्या, रिस मान्छे क्या, तिनीहरूलाई त थाहा हुनु नि भदौ 2 गते छ
रिस।
भदौ 6 गते
माग्ने राजा चल्दैछ भन्ने थाहा छैन, रिसाएका छन् रिसाएका छन्।
थाहा छैन।
मेरो आँखी भाउ राम्रो लाग्छ।
आँखी भौँ।
यो क्या, यो पार्ट क्या,
वर्षाजीलाई के मनपर्छ?
सिङ्गो सस पुरै होल वान।
आँखी भाउ बाहेक, आँखी भाउ बाहेक सबै। त्यो टङ्किसहरू पऱ्यो भने गाह्रो, अहिलेसम्म परेको छैन त्यही भएर।
किन दाइ?
मैले इमेजिन गरेँ, फेरि इमेजिन गरेँ भगवान्।
कुकुर देखे पनि उस गरे, रुखतिर पनि या गरेर या गर्ने यस्तो हुन्छ कि।
Little knowledge is dangerous.
Dangerous चु माग्ने बुढा। घर आगलागी भयो, सबै चिज डढ्यो क्या। केसम्म डढेछ भने त्यो घरको तल राखेको चप्पल जुत्तासम्म डढेछ। त्यो गर्मीमा ग्राभल भएको बाटो हुन्छ नि, तातो न तातो चैतमा त्यहाँ हिँड्दाखेरि गीत के बज्या भन्नु न, म त्यसरी हिँड्दाखेरि के साइड साइडबाट दिन ढल्यो अँधेरी रातमा।
हजुर हजुर।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
हेलो नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छेहरू लिएर म उपस्थित भइसकेको छु। उहाँहरू आउँदै हुनुहुन्छ यही भदौ 6 गते फिल्म माग्ने राजा लिएर। भनेपछि तपाईँहरूले थाहा पाइसक्नुभयो आजको हाम्रो गेस्ट हुनुहुन्छ केदार प्रसाद घिमिरे, माग्ने बुढा र वर्षा शिवाकोटी। दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद, thank you, नमस्ते।
धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
के छ दाइ, कस्तो भइरहेछ? सन्चै हुनुहुन्छ हो?
ठिक छ, सन्चो छ। हजुर।
पछिल्लो समय कसरी चलिरहेछ दाइ, कसरी बितिरहेछ तपाईँको दिनहरू?
दिनहरू चाहिँ अब प्रचार प्रसारमा दौडधुप, जस्तो अब हामीले दर्शकहरू समक्ष पुगेर हाम्रो चलचित्र भदौ 6 गते आउँदैछ भन्न पाउने बेला पनि यही हो। अनि त्यो भन्दैछौँ, हिँड्दैछौँ, बोल्दैछौँ।
है, भन्दा भन्दा कहिलेकाहीँ चाहिँ अलि दिगदार लाग्दैन कति भन्नु एउटै कुरा भन्दा?
त्यस्तो चाहिँ लाग्दैन, किनभने दर्शकहरू फरक फरक हुनुहुन्छ नि त। अब कसैले कुनै च्यानल हेर्नुहुन्छ होला, कसैले कुनै रेडियो सुन्नुहुन्छ होला, कसैले कुनै टेलिभिजन हेर्नुहुन्छ होला।
हजुर हजुर हजुर
पहिले पहिले चाहिँ कस्तो थियो भने जस्तो नेपाल टेलिभिजनमा एउटा कार्यक्रम आउँथ्यो, त सबैले हेर्ने त्यही नै हो क्या।
हजुर है
गाउँमा एउटा घर छ भने त्यहाँ टेलिभिजन छ भने सबैकोमा टिभी हुँदा नि हुन्थेन, मोबाइल भन्ने आएकै थिएन। अनि त्यो टेलिभिजन जसकोमा कार्यक्रम आउँछ भनेपछि त्यो बेलामा चप्पलै चप्पल घर बाहिर घरै लच्केला भन्ने डर होइन, सब गाउँको बसेर हेरेपछि त्यही एउटा हुन्थ्यो।
हजुर
अब अहिले यसरी त्यो चाहिँ बाँडियो कि मिडिया कि, अब मैले यो च्यानलमा कुरा गरेँ भने त्यो च्यानलमा भन्न बाँकी रह्यो, अब अर्को च्यानल अर्कैले सब्सक्राइब गर्नुभएको छ, टेलिभिजन धेरैवटा छन्, कुनै कुनले हेर्नु होला, कुनै कुनले हेर्नु होला, त्यस कारणले गर्दा हामीले चाहिँ सबैमा भन्नुपर्ने छ।
हजुर हजुर हजुर। वर्षाजी कस्तो लागिरहेछ पछिल्लो समयको माहौल? तपाईँ अलि हराउनु भएको जस्तो देखिन्छ होइन? माग्ने राजामा हाम्रो माग्ने महारानी बन्नुभएको मान्छे अलिक कम कम हुनुहुन्छ, तर साथमा तर अलिक कम देखिन्छ, किन हो?
होइन, त्यस्तो हराएको भन्ने त छैन। म त यो प्रमोसनको फेज एकदमै इन्जोय गर्छु, जुनै पनि फिल्मको लागि एकदम एक्साइटेड हुन्छु म चलचित्र, किनभने एक त तपाईँहरूसँग भेट हुन्छ होइन, कुराकानी गर्न पाइन्छ, अनि दर्शकहरूसँग पनि कति प्लेटफर्मबाट प्रत्यक्ष भेट्न पाइन्छ। मलाई चाहिँ यो एकदम मजा लाग्छ प्रमोसन्सकै लागि भनेर म त टाइम छुट्याएर राखेको हुन्छु कि मैले चाहिँ।
ए हजुर हजुर।
अनि यसपालि अब अझ दाईहरूसँग हिँड्दै गर्दाखेरि माग्ने राजाको प्रचार गर्दै गर्दाखेरि पनि एकदमै रमाइलो भइरहेछ। अनि हराएको भन्ने त अब यस्तो होला, अब
हराएको भने अघि त्यहाँ हामीले खोजेर लिएर आएको थियौँ नि, पार्किङमा हराएर अनि ऊ उहाँ वर्षा भनेर हामीले खोजेर ल्याएको।
हो यस्तै रमाइलो माहौल भइरहेछ होइन। अब भर्सक त अब सक्दो सँगैसँगै नै हिँडौँ भन्ने भइरहेको हुन्छ, तर अब कतिपय ठाउँमा म एक्लै पनि गइरहेको छु, कतिपय ठाउँमा दाईहरू एक्लै पनि
हजुर हजुर।
म हराइरहेको छु होइन,
हराइरहनु भएको छ। त्यस्तै छ, त्यस्तो हराएको भन्ने चाहिँ छैन।
माग्ने दाइसँग हुँदाखेरिको चाहिँ माहौल कस्तो बन्छ? मतलब अलिक फरक अरू को एक्टरसँग भन्दा हाम्रो माग्ने दाइसँग हुँदाखेरिको माहौल चाहिँ कस्तो हुन्छ?
रमाइलो हुन्छ, हाँसिरहन पाइन्छ।
हजुर
दाइले अब जस्तै गरेर अब टाइम एन्ड अगेन के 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 भनिरहनुहुन्छ, रमाइलो फिल हुन्छ। अब हाम्रो अब यो टाइममा मात्रै नभएर सुटिङमा पनि यस्तै नै हो, यही माहौलमै सुटिङ भइरहन्छ।
हजुर।
अब कस्तो हुन्छ नि, एउटा प्रेसर भइरहेको हुन्छ नि त, कतिखेर सकिन्छ सुटको अर्कै किसिमको प्रेसर हुन्छ। तर दाईहरूसँग काम गर्दाखेरि चाहिँ अब त्यो एउटा प्रेसर चाहिँ फिल हुँदैन, एकदमै इन्जोय, सुटिङ अब सकियो ला भनेर दुःख मान्ने टाइम चाहिँ आउँछ कि।
हो, भनेपछि लास्ट दिन त हजुरलाई दुःखै लाग्यो होला।
रोएरै छुट्टेको नि।
रोएर रुँदा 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 गरेर
रुँदा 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 होइन आँसु नै,
आँखा आँसुको वर्षा भएर
त्यही भएर पानी धेरै पर्या रहेछ पछिल्लो समय।
पानी
वर्षा रोएर वर्षा थाम्न नसकेर पानी पर्या।
नसकेर घनघोर वर्षा।
हजुर, दाइलाई चाहिँ कस्तो रमाइलो माहौल बन्यो वर्षाजीसँग यो पहिलोचोटि रोमान्सदेखि लिएर हरेक कुरा गर्दाखेरिको अनुभव दाइ?
विशेष गरी रमाइलो चाहिँ अब वर्षा पहिलेदेखि नै रमाइलो मान्छे, एकदम सहयोगी।
हजुर
त्यसपछि अब मलाई डान्सहरू नआउने होइन, अब जस्तै त्यो हाम्रो नृत्य छ नि, त्यो हाम्रो के
हजुर।
गीतमा
त्यो हामी दुईजनाको गीतमा त मैले त नाचेको हो कि एक्सर्साइज गरेको हो थाहै हुँदैन, यस्तो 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 भइरहेको हुन्छ नि त होइन, पुरै त्यो योगा हो कि डान्स हो थाहै हुँदैन।
हजुर हजुर हजुर। हजुर।
अनि त्यसमा चाहिँ अब यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उहाँहरूले सिकाएर यस्तो हो भनेर अब सकेसम्म अब हुन त लुवाँदै विद्यार्थीहरूले धेरै सिकाएर नि कति गर्दा नि जान्न चाहिँ जान्दैन, तैपनि सपोर्ट थियो।
होइन, धेरै राम्रो गर्नुभएको छ नि दाइले।
सपोर्ट थियो होइन, तर तपाईँले स्वाग र एटिट्युड चाहिँ खत्रै ल्याउने कि दाइ, नाच्न चाहिँ खोइ थाहा छैन होइन?
Thank you very much, मैले पहिलोचोटि सुनेँ है।
होइन, त्यो तपाईँको त्यो गीतमा जिन्दगी चल्दैछ यसोमा, त्यसमा चाहिँ होइन तपाईँको त्यो स्वाग त्यो एटिट्युड छ नि, यस्तो बवाल देखिया छ नि होइन, जसले जे भने पनि होइन, जतिसुकै जे भने पनि दामी देखिया छ कि त्यसमा।
हजुर, Thank you very much. म त्यस्तो देखिएछ होला, म फेरि त्यो क्यामेरा त्यति हेर्न पनि जाँदिनँ कि उता कस्तो खिचियो होला भन्ने हुन्न, आफ्नै सुरमा काम गर्दै गइयो।
हजुर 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 हजुर।
भन्नुहुन्छ मान्छेहरूले कस्तो त्यो सुहायो पनि भन्छन्, के के भन्छन् होइन।
अँ।
अनि तर म चाहिँ खास त्यो राजदरबारमा ढोका छेउमा काम गर्ने जस्तो देखिन्छु। यसो हेर्दाखेरि के ढोके चौके अब के हुन्छ नि त्यहाँ एउटा सुसारे के के भने जस्तो, ए जाँदा हुक्का लिएर आइज भन्दा हुक्का लिएर हुक्के भने जस्तो त्यस्तो लाग्छ आफूलाई चाहिँ।
हजुर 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 हजुर
तर त्यहाँ चाहिँ त्यो क्या गर्दाखेरि क्यामेरा एङ्गल त्यस्तो मिलाएको हो कि के हो होइन, एकदम राम्रो देखाइदिनु भएको छ भनौँ न।
हजुर।
अब त्यो अरूले पनि भन्नुहुन्छ।
त्यो क्यारेक्टर भनेर हेरिसकेपछि चाहिँ मनपर्छ होला सायद। अब कतिजनाले चाहिँ अब डाइरेक्ट अब सबैजनाको आफ्नो आफ्नो बुझाइ हुन्छ। माग्ने राजा भन्दाखेरि राजालाई मात्रै फोकस भयो कि बा राजा मात्रै सोचेर हेरिदिनु भयो कि होइन, हो त्यो भयो कि त्यो भएको भएर चाहिँ अलिकति त्यो किसिमको कमेन्ट्सहरू होला।
माग्ने बिर्स्यो कि मान्छेले। अँ।
तर फिल्म हेरिसकेपछि त एकदमै यो सबैजनाको डाउट नै क्लियर हुन्छ। जस्तै I think यो विषयमा चाहिँ सबैजना कन्भिन्स हुनुहुन्छ जस्तो लाग्छ कि मलाई, किनभने त्यो एउटा पात्र हो, क्यारेक्टर हो, अनि क्यारेक्टरको लाइफको एउटा जर्नीमा त्यो पक्ष छ जुन चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि छ, अनि सायद सबैजनाले मन पराउनुहुन्छ होला जस्तो लाग्छ त्यो चाहिँ।
साँच्चै हो, वर्षाजीले सही भन्नुभयो क्या। अहिले अडियन्सहरूले राजालाई मात्रै हेरे के, माग्ने बिर्सेछन् दाइ। सम्झाउनु पऱ्यो नि त अडियन्सलाई, माग्ने राजा, सुरुमा माग्ने हो, त्यसपछि राजा बन्यो।
हजुर, होइन यस्तो छ, त्यसमा दुईवटा, एउटा गाउँ र सहरको पार्ट छ।
हजुर।
त्यसमा गाउँमा चाहिँ नि माग्ने देखिन्छ। अब सबै कुरा त्यहाँ आइसकेको छैन, त्यो ट्रेलरमा थोरै अंश छ, त्यसो भएर त्यो चलचित्र हेर्दा चाहिँ क्लियर हुन्छ।
दाइ तपाईँ पछिल्लो समय अलि कतिको टेन्सनमा बस्नुभयो? किनभने तपाईँलाई मलाई जहाँसम्म लाग्छ तपाईँ सानो सानो कुरामा नि धेरै टेन्सन लिने मान्छे हो होइन? अनि त्यसपछि पछिल्लो समय ए हो केदार दाईको बानी त्यस्तो छ भनेर हामीले जस थाहा पाइरहेछौँ कि सानो सानो कुरामा नि उहाँलाई एकदम धेरै चित्त दुख्छ, एकदम धेरै टेन्सन लिनुहुन्छ।
हो र?
जब कुरा उहाँको पर्सनल कुराहरू उहाँलाई कमेन्ट्सहरू आउँछ नि त्यस्तो कुरामा होइन, त्यो उहाँको बानी छ, त्यही भएर कति समय त उहाँ निस्किँदै निस्किनुहुन्न क्या।
ए
तर पछिल्लो समय यति धेरै कुराहरू आउँदा पनि तपाईँले कसरी डिल गरेर अगाडि बढिराख्नु भएको छ दाइ?
यस्तो भइरहेछ अहिले। पछि चाहिँ सुरु सुरुमा भनेको त्यो सानो सानो कमेन्ट आउँदाखेरि पनि म तुरुन्तै माफी मागिहाल्ने, तुरुन्तै के गरिहाल्ने गर्थेँ नि त, ओहो
रियाक्ट
हजुर हजुर हजुर।
लस बर्बादै भइहाल्यो कि भन्ने लाग्थ्यो मलाई। अनि पछि मैले यस्तो सोचेँ, मैले मेरो कर्म राम्रोसँग गर्ने हो, राम्रो काम गर्ने, अरूलाई नराम्रो नभन्ने, दर्शक भगवान् हुनुहुन्छ, उहाँहरूको सेवा त गरिरहेको छौँ हामीले, नयाँ त केही अब नराम्रो त केही गरिरहेको छैनौँ भनेपछि एक दुईजनाले केही नराम्रो लेख्ला नि त्यो पनि आशीर्वादै हो होइन। जस्तै अस्ति त्यो फर्स्टमा श्रीपेचवाला आउँदाखेरि कतिजना मान्छेहरूले चाहिँ यस्तो पनि राजा हुन्छ, यस्तो यस्तो भनेर स्ट्याटस लेख्नुभयो कि सुरुमा, कतिले देखाउनु भयो, मलाई केही लागेन, मलाई के लेखिदिनु भयो, लेखिदिनु भयो।
त्यही भएर श्रीपेज कसरी सुहायो कसरी भयो भनेर भनिरहनु। हजुर
उहाँको फेसबुकमा पनि हजारजना त फ्रेन्ड लिस्टमा हुनुहुन्छ होला, उहाँहरूलाई पनि थाहा दिनुभयो, हेर्न आउने आउनुहुन्छ, कसैलाई मन पर्दैन आउनुहुन्न होला, के गर्नुहुन्छ होला, तर थाहा त दिनुभयो नि त उहाँहरूले।
हजुर हजुर।
त्यो त मेरो लागि त आशीर्वाद हो। मेरो फिल्म आइरहेछ, कसैले केही लेख्दै लेख्दैनन्, सुनसान छ भनेपछि त के होला त होइन। त्यो मेरो लागि एकदम ठुलो आशीर्वाद हो भन्ने लाग्छ मलाई। अहिले त्यस्तो आत्तिने ओर्ने त्यस्तो केही के पछि भन्दा मैले त्यसरी बुझेँ कि, त्यसरी बुझेँ।
पचिसक्यो भनौँ न समग्रमा सबै कुरा।
हजुर हजुर हजुर।
ल सोच्नु न ल, हामीले एकछिनलाई अब चाहिँ गीत रिलिज गऱ्यौँ, तल एउटा पनि कमेन्ट छैन,
के गर्नु
भ्यू पनि छैन भने के भयो त? ल केही भयो त?
भएन भएन।
कोहीले गाली गर्लान्, कसैले माया गर्लान्, कसैले बेस्ट अफ लक भन्लान्, कसैले शुभकामना भन्लान्, कसैले लो हामी हेर्न जानुपर्छ है भन्लान्, के भन्लान्, आफ्नो इच्छा हो, खुल्ला खुल्ला किताब हो यो जिन्दगी। अब हामीले सार्वजनिक रूपमा त्यो गीत हामीले उहाँहरूलाई दिइसक्यौँ, त्यो ट्रेलर हामीले उहाँहरूलाई दिइसक्यौँ भनेपछि अब उहाँहरूको कुरा हो, के लेख्नुहुन्छ कसो गर्नुहुन्छ।
भाउजूको रियाक्सन कस्तो थियो गीत हेरिसकेपछि? यो जिन्दगी चल्दैछ आयुष्यमा गीत हेरेपछि भाउजूको रियाक्सन कस्तो थियो त?
भाउजूले लास्टमा त्यो पैसा चाहिँ कसले लग्यो भनेर त्यत्रो पैसा छ रहेछ कसले टिप्यो लास्टमा भन्ने थियो।
अनि छोराको रियाक्सन, अब त छोरा पनि कलाकार भइसक्नुभयो, उहाँले कुन ढङ्गबाट हेर्नुभयो, कस्तो फरक केही थियो कमेन्ट्स?
मलाई लाग्ने चाहिँ अब मैले त्यो अब घर आएपछि कुरा हो, पर्सनल कुरा, तैपनि मैले अब यहाँ यो लोकप्रिय मिडिया मार्फत चाहिँ म के भन्छु भने अस्ति ट्रेलर चाहिँ लन्च हुनुभन्दा 2 दिन अगाडि चाहिँ अनि ऋषि दाईले चाहिँ एकचोटि ट्रेलर हेरौँ है, केही सरसल्लाह छ भने दिउँ भनेर भन्नुभएको थियो। अनि मैले त्यहाँ मलाई चाहिँ छोराले पुर्याउन गएको थिएँ कि त्यहाँ आशिषले, अनि जाँदाखेरि चाहिँ छोराले पनि त्यहाँ हेर्ने मौका पाए।
ए हजुर हजुर।
पछि ल ट्रेलर ठिक छ है भनेर भनेको उसले भनेको ऊ त अर्को पुस्ता हो नि त, चिज हामीलाई राम्रो लाग्छ, उसलाई नलाग्न पनि सक्छ नि त।
हजुर हजुर।
अनि उसले ठिक छ भनेपछि मलाई त्यो दिनदेखि नै ए अँ यो ट्रेलर युवा पुस्तालाई पनि तान्ने भएछ भन्ने मलाई लागेको थियो।
कमेन्ट चाहिँ लागेको थियो होइन?
त्यो एउटा कन्फिडेन्स बढाएको थियो त्यहाँबाट पनि।
उयो त सुरुमा माग्ने राजाको कुरा आउँदा र हिरोइन अपोजिटमा हाम्रो वर्षा शिवाकोटी हुनुहुन्छ भन्दाखेरिको त्यो मोमेन्ट्स कस्तो थियो? खुसीले लड्डु कतिवटा फुटाएको थियो मनमा?
अब त्यस्तो लड्डु फुटाउनेपट्टिको होइन, म लड्डु जोड्नेपट्टिको हो होइन। अनि त्यस्तो एउटा अप्सरा जस्तो केटी चाहिन्छ भन्ने
हजुर।
फेरि यो अप्सरा ट्याग लागिसक्यो फेरि यहाँ।
चाहिँ राइटरको भनाइ थियो।
अँ बिचरा।
राइटरको उसो गर्ने क्या, वर्षा शिवाकोटी कोष्ठमा अप्सरा
ए अँ अप्सरा।
होइन राखिदिने क्या हो। होइन साँच्चीकै कुरा गरेको चाहिँ उहाँहरूले जब मलाई कथा सुनाउनु भयो, मैले त्यसमा सम्झौता गरेँ, अनि त्यसपछि हिरोइन को राख्ने भन्ने कुरा भयो, त्यसपछि एकदम राम्री चाहिन्छ यस्तो चाहिन्छ भनेर बखान गरेपछि अनि त्यो पट्याएको हेर्नु न त्यहाँबाट कुन बेला मेरो नाम भन्छ यस्तो गरे कि
हजुर हजुर। होइन त्यो कति होइन
गन्दैछु कि दाइ, म यहाँ
गनी
मतलब कतिचोटि पटाउँदाखेरि चाहिँ हजुरले नाम
गन्दैछु कतिवटा रहेछ यो भनेर
मेरो नाम आउँछ।
लिनु, त्यही भनेर हो कि कतिचोटि पटाउँदाखेरि चाहिँ।
अनि
गन्नु नि पर्यो।
त्यसपछि चाहिँ अनि वर्षा भनेर ठ्याक्क नाम आएपछि अनि के कसको मत के त भन्ने विषयमा अब अर्थको हिसाबले त होइन, मलाई के राम्रो लाग्छ, हामी सँगै काम पनि गरिसकेका थियौँ होइन, अनि टाइम चाहिँ के कसो छ भन्ने कुरा भयो।
हजुर हजुर।
अनि उहाँहरू टाइम र पारिश्रमिकको कुरा गर्न जानुभयो, अनि म पनि पुगेँ क्यारे होइन, पछि म पनि पुगेँ।
हजुर हजुर।
उहाँले कुरा फोनमै उहाँहरूको कुरा भइसकेको थियो होला सायद।
हजुर हजुर।
त्यसपछि एग्रिमेन्ट गर्नुभयो होला सायद, फाइनल भयो।
जस्ट फाइनल भयो। वर्षाजीलाई सुनौँ न, वर्षाजीको जब कुरा आयो अनि त्यसपछि अपोजिटमा माग्ने दाई हुनुहुन्छ भन्ने कुरा आएपछि हजुरलाई कस्तो लागेको थियो?
होइन, अब खुसी नै थिएँ डेफिनेटली, भर्खरै काम पनि गरिरहेको थियो, त्यो जोनबाट निस्केकै थिएन छक्का पन्जाको होइन। अनि फेरि दाइसँग जोडिँदै गर्दाखेरि चाहिँ कस्तो एउटै अझ धेरै आफ्नोपन फिल भयो कि एउटै फ्यामिलीसँग। मैले त धेरै मेकरहरूसँग रिपिटेडली काम गरेको छुइनँ, किनभने धेरै जसो मैले काम गरेका मेकरहरू अधिकांश नयाँहरू हुनुहुन्छ कि, अनि कसैको चाहिँ फर्स्ट एन्ड लास्ट नै प्रोजेक्टहरू पनि भइरहेको हुन्छ होइन।
हजुर हजुर हजुर।
रिपिटेडली मैले पनि
नहाँसो न, यो सिरियस कुरा हो यो।
गर्न गरेको छैन, उहाँहरूले पनि गर्नु भएको छैन।
नहाँसु भनेको मै हाँसेछु,
त्यस्तो मेकरहरूसँग चाहिँ धेरै ठोकिया छु।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ अब उहाँसँग फेरि जोडिरहँदाखेरि चाहिँ एक किसिमको एउटा फ्यामिली नै भएर काम गरिरहेछौँ भन्ने नै त्यो एउटा फिल भइरहेको थियो, त्यो जोनमै छु जस्तो लागिरहेको थियो। किनभने त्यो फेजमा त त्यो छक्का पन्जाको सुटिङमा एकदम इन्जोय गरे हो, एकदम फ्यामिलियर इन्भाइरोमेन्टमा काम गरेको हो। अनि फेरि एउटा फ्यामिलीको मेम्बर हुन्छ नि, एउटा सँगै ट्राभल गरिरहेको छ है हामी भने जस्तो एउटा सेक्योर फिल हुने, एउटा
फेरि
आनी बानी थाहा भइसकेको हुन्छ।
गार्जियनसिप फिल हुने, अनि ढुक्क पनि लाग्ने। अब स्ट्रेसै लिनु परेन नि त उहाँ कस्तो हो भन्ने कुराको मलाई टेन्सनै भएन, बानी बेहोरा थाहा छ सबै होइन, कसरी काम हुन्छ भन्ने पनि थाहा छ, धेरै कुराहरू स्ट्रेसलेस फिल गरेँ कि मैले।
हजुर हजुर हजुर।
त्यही माथि अब डेफिनेटली कन्टेन्ट पनि यति रमाइलो थियो।
मैले चाहिँ के पट्याउनु त अब यहाँ?
दाइ तपाईँ पनि यही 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 गर्नु न,
यही
तपाईँ त्यही राखेर त्यही पटाउनु हेर्दै।
यही गर्नु। अनि त्यस्तो भइरहेको। अनि अब ऋषि दाई डिरेक्टर अनि सामिप्य दाईहरू पनि अब नयाँ मेकरहरू होइन नि त, एकदमै एक्सपिरियन्स्ड प्रोफेसनल।
हजुर
अनि अब धेरै सोच्नुपर्ने कुरै थिएन। मेरो त एक दुईचोटि कुरामै मैले ओके गरे हो, किनभने अब एक त आफ्नो पात्र पनि हेरिन्छ कस्तो छ भन्ने कुरा।
हजुर हजुर।
अब माग्ने राजालाई लिएर एउटा क्यारेक्टरलाई नै लिएर फिल्म बनाइराखेको छ भने त्यहाँ अब मैले कतिको एक्सपेक्ट गर्ने त्यहाँबाट भन्ने कुरा पनि हुन्छ। र मलाई त्यहाँ जति थियो क्यारेक्टर त्यति कन्फिडेन्टली म प्ले गर्न सक्छु होला जस्तो लाग्यो। र त्यही एउटा कन्फिडेन्स आएर नै धेरै कुराहरू धेरै डिस्कसन पनि भएन।
भएन।
अब स्क्रिप्टमा हामीलाई अप्रोच गर्दै गर्दाखेरि काम भइरहेछ है, अझै अझै बेटर हुन्छ भन्नेमै हामीले साइन गर्छौँ कि कुनै पनि प्रोजेक्ट हामीले लक भइसकेको छ यो स्क्रिप्ट भन्ने कुनै पनि प्रोजेक्टमा काम हुँदैन।
हजुर।
अझ दाइको त साइन गरिसकेपछि त फेरि नयाँ
बडा भल्ल स्क्रिप्ट बन्छ।
यति धेरै काम उहाँले आफै पनि हुन्छ नि आफ्नो इनपुट दिने, यो गर्ने, स्क्रिप्टमा पनि धेरै अझ आउट अफ भ्याली नै गएर टिमलाई लिएर बसेर त्यो किसिमको काम भइरहेको हुन्छ।
हजुर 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 हजुर। हजुर।
अनि त्यो स्क्रिप्टलाई अब फाइनल भन्ने पनि हुँदैन। अब काम गर्दै जाँदाखेरि कति अन the spot नै पनि इम्प्रोभाइज हुन्छ, कति स्क्रिप्टमा फेरि काम गरिन्छ। अनि एउटा एक्सपिरियन्स्ड प्रोफेसनल टिमसँग काम गर्दै गर्दाखेरि त्यो पनि सजिलो हुन्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ, एउटा एक्टरको ल्याङ्ग्वेज बुझ्नुहुन्छ।
हजुर।
अनि यो सबै कुराले गर्दाखेरि मलाई चाहिँ स्ट्रेस फ्री प्रोजेक्ट हो कि मेरो लागि यो। म चाहिँ जस्ट त्यहाँ गएर उहाँहरूले जे जे गराउनुहुन्छ ढुक्कले गर्ने, हाँस्ने, गफ गर्ने, आउने फर्किने हुन्छ नि त्यो एभ्रिडे मेरो चाहिँ त्यो हिसाबको थियो।
ओके हस् भन्ने। हजुर
मलाई धेरै टेन्सन नै थिएन, ओहो ला आज कस्तो खिचिदिने होला, म कस्तो देखाएँ होला, मैले यो आज कस्तो गरेँ होला भन्ने हुन्छ नि, त्यो के कतै टेन्सनै छैन कि।
हजुर हजुर हजुर।
सो त्यो एकदमै चिल माहौलमा चाहिँ काम गरे हो।
भनेपछि एकदम धेरै रमाइलो भएको थियो।
मलाई धेरै म धेरै बोलाइ बेला सुन्दिनँ क्या, म धेरै बोल्दिनँ नि त, कहिलेकाहीँ ननस्टप जान्छ।
त्यही भएर बोलेपछि अलिकति जान्छ होइन, बिचरा नबोलेपछि फेरि बोल्दै बोल्नुहुन्न उहाँ।
म त यहीँ गनिरहने हो यसरी गर्दा गर्दा।
त्यही हो भने कतिवटा छ इन्टरभ्यू सक्दासम्म त्यो जिउमा कतिवटा सितारा छ सबै गनी भ्याउनु है। ओके, अब यो बिचमा तपाईँहरूलाई यसो गेम जस्तो, गेम त नभनौँ, यस्तै नर्मली क्वेसन जस्तो है।
त्यो माग्ने राजा कति कति लाग्छ भन्ने कुरो चाहिँ
भदौ 6 गते दर्शकवृन्द, माग्ने राजा भदौ 6 गतेदेखि लाग्दैछ, तपाईँहरू नबिर्सिनु होला, किनभने दुईजनाले भन्दा भन्दा डेटै बिर्सिनु रहेछ।
Time and again.
होइन, मैले भनेको चाहिँ त्यो कति कति लाग्छ भन्ने क्वेसन छ कि छैन भने
ए
हामी फ्याट्ट भदौ 6 गते भनौँला भनेर।
ए हजुर हजुर, त्यो अनि कहाँ अहिले भन्यो भने त कसरी हुन्छ, त्यो मिल्दै मिल्दैन, त्यो त छिटो छिटो एक सेकेन्डमा एन्सर दिनुपर्नेमा हुनुपर्छ।
ए हस्,
ओके, कोबाट सुरु गरौँ?
पाउनुहोस् है।
राजाबाटै सुरु गरौँ,
चिना हेर्ने हो त एकचोटि, चिना पल्टाउँ न एकचोटि, कोबाट सुरु गर्दा राम्रो हुन्छ?
ल उताबाटै सुरु गर।
राजाबाटै गरौँ, एकछिन गर्छु म।
तपाईँले जीवनमा के कसैले केही नामहरू कसैले के यसरी फ्याट्ट फ्याट्ट बोलाएर हुन्छ नि होइन, त्यो के नाम भनेर बोलाउँदाखेरि चाहिँ कहिलेकाहीँ झट्ट रिस उठ्छ
कसलाई
तपाईँलाई? जस्तो कसैले माग्ने भन्ला, कसैले के भन्ला, कसैले कालु भन्ला, कसैले डल्ले भन्ला, कसैले केही भन्ला नि त, नामहरू कसैले बोलाइरहेको छ नि त, सबैले केदार भनेर बोलाउँदैनन् होला होइन, त्यो के नाम भन्दा चाहिँ तपाईँलाई अलिकति झट्ट रिस उठ्छ?
के नाम? त्यस्तो छैन, रिस उठ्ने खालको नाम मेरो छैन।
हो, सबै राम्रो नाम छ?
मेरो नाम त्यस्तो मलाई भन्ने के थियो र, त्यस्तो थिएन थिएन थिएन।
थिएन नाम छैन?
हुन्छ नि मान्छेलाई कसैलाई बोल्नु अर्कै हुन्छ नि, कोहीलाई लुते कसलाई के भन्ने हुन्छ नि, त्यस्तो थिएन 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 थिएन।
अँ अँ अँ, त्यो हजुरको नाम थिएन त्यसो भए, जो सबैले माग्ने नै भन्थ्यो होला नि।
होइन होइन, पछि माग्ने त पछि भयो हो,
होइन सबै
सानैदेखि
सानोदेखि केदारै भन्ने हो, मेरो अर्को नामै थिएन।
हो।
हजुर
सुरुमा तपाईँलाई सानोमा साँच्ची कसैले कहिले माग्ने भनेको थिएन?
थिएन, बरु माग्न चाहिँ हिँडेको थिएँ म फेरि।
थिएन है। ओके, वर्षाजीलाई छ केही नाम त्यस्तो?
त्यस्तो त छैन, तर कहिलेकाहीँ मैले फिल गरेको कहिलेकाहीँ चाहिँ जस्तै एकदमै क्लोज अब फ्यामिली अथवा फ्रेन्ड्सहरूले चाहिँ त्यो हिरोइन भनेर बोलाउँदाखेरि चाहिँ अलिकति कस्तो अफेन्सिभ फिल हुँदो रहेछ कि। I mean उहाँहरूले भनेको इन्टेन्सन बुझिन्छ कि, अब गिज्याएर भने जस्तो त्यस्तो त्यस्तो कहिलेकाहीँ।
हिरोइनवाला त्यो भन्छ नि।
अब जस्तै म हिरो, म एक्ट्रेस हो भन्ने त थाहा छ नि त, त्यो थाहा हुँदाहुँदै पनि त्यो कहिलेकाहीँ अलिकति I don't know के सोचेर भन्दाखेरि चाहिँ एक दुईचोटि मलाई त्यस्तो फिल भएको छ। मलाई मेरो घर परिवारहरूले चाहिँ हिरोइन नभनिदियो हुन्थ्यो भन्ने जस्तो मलाई लाग्छ। I don't know why, किन हो
त्यो चाहिँ अलिकति कस्तो फिल हुन्छ होला जस्तो लाग्छ।
कस्तो लाग्छ नि होइन। जस्तै हिरोइनको त यस्तो छ आज काम, यो टाइपले क्या यो एटिट्युड भन्दाखेरि चाहिँ उहाँ त हिरोइन अब के भन्नु टाइपको हुन्छ नि हो यो, त्यो भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो फिल हुँदो
ठुलो मान्छे भयो, हिरोइनको यस्तो यो हो यो। हजुर हजुर
त्यस्तो चाहिँ क्लोज मान्छेले भन्दा चाहिँ जस्तो उदाहरणका लागि अलि सही है, मैले अघि भनेको अलिकति सच्याउँछु।
रहेछ।
जस्तो के अरे अरू मान्छेले त अब केदार प्रसाद घिमिरे भन्ने नाम झट्टै याद हुँदैन, देख्ने बित्तिकै ओ माग्ने दाई भन्छ, हिजो चाहिँ ओ माग्ने राजा भन्छन् होइन।
हजुर हजुर ए हजुर हजुर हजुर
मलाई कहीँ बाटोमा देख्दा ओ माग्ने राजा गर्छन् क्या, त्यो भनेर भन्छन् होइन।
अँ उ गरेर भने जस्तो होइन।
त्यो दर्शकले भन्ने दिने नाम छुट्टै भयो।
छुट्टै हुन्छ।
तर एकदम मेरो क्लोज मान्छेहरूले, घरैका मान्छेहरूले पनि ओ माग्ने भात खान आइज भनेर जिस्किए पनि मतलब त्यस्तो
भाउजूले
जस्तै बुढीले पनि
बुढी भाउजूले पनि
ओ माग्ने कति बजी घर आउने त्यस्तो भन्यो भने त रमाइलो हुँदैन नि।
हो, त्यस्तो हुँदो रहेछ त्यो। आफ्नो मान्छेहरूले चाहिँ अलिकति त्यो नामले बोलाउँदा चाहिँ अलिकति कि प्रोफेसनलाई अलिकति उहाँहरूले टन्ट गरेको हो कि अलिक जिस्काएको हो कि भन्ने जस्तो फिल हुँदो रहेछ।
त्यो अलिकति गरे जस्तो कि।
मैले कतिचोटि मेरो घरमा पनि भनेको छु मलाई यो शब्दले नबोलाउनुहोस् भनेर, कति नट अब मलाई ममले त भन्नुहुन्न, तर
त्यसो त्यो उहाँले त्यसो भनेपछि चाहिँ अहिले घरमा नायिका भनेर बोलाउँछन् रे।
त्यो त झन् भन्दैनन्।
अनि तपाईँलाई नायिका, हजुर हजुर, अनि नायिका भन्यो।
सब कन्भिन्स भयो अरे, हिरोनी अबदेखि नभन्ने भनेर भनेर अहिले चाहिँ ओ नायिका भनेर।
होइन, मेरो ममलाई पनि कहिलेकाहीँ आफन्तहरूले फोन गर्दाखेरि चाहिँ अनि हिरोइन चाहिँ कहाँ हुनुहुन्छ त यस्तो क्या, त्यो अब
ओ वाउ।
तर फेरि त्यस्तो नराम्रो चाहिँ होइन है, फेरि नराम्रो होइन त्यो, मतलब उहाँहरूले पनि अब यसो जिस्काएको कि माया गरेरै होला।
I don't know, त्यो एटिट्युड नै कस्तो टाइपले
होइन, त्यो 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 भन्छन् होला, किनभने कहिलेकाहीँ मलाई पनि त्यस्तै भने जस्तो, ठुली भई टाइपको के, अब उसको बिजी, अब उसको कहाँ फुर्सद हुन्छ र भन्ने अलिक ठुलो बना जस्तो त्यस्तो टाइपले भन्दा मात्रै मन नपर्ने हो होइन।
ठुली भइयो, ठुली पल्टी टाइपको हुन्छ नि त्यो।
जस्तो बहिनीको चाहिँ कतिवटा नाम छ होला सोध न।
मेरो त खोइ
तपाईँको त एउटा नाम थियो नि, के थियो नि एउटा उहाँको थियो कि एउटा के नाम थियो तेरो,
के के
ल भन्नु, तपाईँले भन्नुभयो भने ठिक छ।
ओ my गड वाला, उहाँ पुरा पपुलर हो नि, ओ my God
ए
हो, अरू तै पनि जम्मा नाम कतिवटा छ?
थाहा छ तपाईँहरूलाई त्यस्तो छ भने ओ my God.
त्यही हो दाइ, मेरो त्यही हो। अनि मेरो अब बोलाउने नर्मल होइन, मतलब अडियन्सले मलाई त्यो oh my god, oh my god दिदी, ओ my God दिदी भन्छन् होइन।
त्यही हो भन्ने नाम हुन्छ।
अब घरमा चाहिँ मेरो दुईवटा नाम छ, आइसा र मुना। त्यसमा चाहिँ मेरो घरमा मुना भनेर बोलाउनुहुन्छ, बाहिर पब्लिकमा आइसा भनेर बोलाउनुहुन्छ, त्यति हो, त्योभन्दा अरू नाम छैन दाइ मेरो। दाइको खराब बानी के छ दाइ एउटा, जुन एकदम त्यो चाहिँ म चेन्ज गर्नै पर्ने, त्यही पनि चेन्ज नहुने खराब बानी?
त्यो चाहिँ कस्तो भयो भने मैले बिचमा यो अलिकति यो 4-5 वर्षभित्रमा मैले मलाई सक्दो सुधार्ने प्रयास गरेँ क्या।
ए हजुर,
जस्तो भनौँ न, भताभुङ्ग भइसकेकोलाई यसो ट्र्याकमा ल्याउने हुन्छ नि, ट्र्याकमा कतिसम्म ल्याउनु सकिँदैछ भनेर माछा मासु रक्सी यताउति खैनी सैनी सब खाना छोडेर सबै गरेर ल्याइयो।
सम्हाल्ने कोसिस। हजुर,
बेलुका खाना नखाने, चिया कफी पनि नखाने भनेर कति लामो सास फेरेको, यसको कतिचोटि सुन्नु यो भनेर
ल्याइएसी।
यो त सुनेको थिएन त, यसको लागि रेडी भएको म।
कति बेर भन्छ भनेर रेडी भएको के, यसको करिब आधी घन्टा जाने भयो। अब सबै खाना छोडेको। अनि मलाई अब अन्तिम मैले सुध्रिन नसकेको भनेको कुरा काट्ने बानी
तपाईँ त्यस्तो कुरा काट्नुहुन्छ?
होइन।
काटिँदो रहेछ क्या। अब जस्तो नगरौँ अर्काको कुरा नगरौँ भन, मलाई थाहा छ त्यो नराम्रो बानी हो होइन। कहिलेकाहीँ म होस हवासमा हुँदा चाहिँ अर्काले कुरा काट्यो भने पनि यता साइडतिर बस्दिन्छु कि
हजुर हजुर हजुर।
त्यस्तो नभनौँ उहाँको नि यस्तो होला भनेर सकभर मिलाउने मनमा चाहिँ कता कता काटौँ काटौँ भइरहेछ कि फेरि अझ थपौँ थपौँ भइरहेछ कि। तर अब मेरो त्यो चाहिँ एउटा सुधार्न बाँकी छ कि म अब कसैको कुरा नगर्ने भन्ने एउटा छ क्या, त्यो छोड्न पायो भने चाहिँ लगभग
भनेपछि तपाईँले लगभग लगभग इन्डस्ट्रीका सबैको कुरा काटी भ्याइसक्नु भयो।
होइन काटी दुईजना बस्यो कि तेस्रो मान्छे अब यहाँबाट हिँड्ने बित्तिकै बहिनी कुरा काट्ने त नि हामी होइन। के प्रश्न सोधे त्यो, कसरी कसरी माइक समातेको, कानमा कत्रो लगाएको त्यो,
खराब बानी। ए
कपाल नबानी आएको के गरे त्यो भनेर।
दाइ तपाईँ पनि त्यो उसपट्टि नजानु। एकचोटि मलाई हरि दाइ र मदन दाइले च्यात्या प्यान्ट लाएर आउँदाखेरि इन्टरभ्यूभरि नै मलाई त्यो च्यात्या प्यान्टले त्यो टिस्यु पेपर ल्याएर टालिदिनु भएको थियो, बहिनी तिम्रो प्यान्ट च्यात्या। फेरि तपाईँ पनि त्यस्तै कुरा नगर्नु। वर्षाजी हजुरको खराब बानी के छ जुन सुधार्न नि?
खराब बानी चाहिँ के छ भने मलाई मेरो केही पनि खराब लाग्दैन,
सबभन्दा खराबै त्यही हो।
त्यही नै अलिकति खराब छ होला होइन।
दाइले भनिसक्नुभयो त्यही नै सबैभन्दा खराब बानी हो भनेर।
होइन, आफूमै यति धेरै सेल्फ सेन्टर्ड पनि नभनौँ, के भन्छ यसलाई, एकदम धेरै
सेल्फ लभ।
टु मच के ओभर।
तर त्यो इम्पोर्टेन्ट पनि छ। आफैले आफैलाई मन पराउन सक्दैन भने अरूले कसरी मन पराओस्?
त्यो पनि अर्को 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 पनि मेरो एउटा रहेछ नि त,
त्यो त हो,
के
अर्को एउटा नराम्रो बानी पत्ता।
मैले बोल्दै गर्दा चाहिँ दाइले मलाई आफै
ल ल यहाँको सकाउँ नि म भन्छु।
होइन होइन, तपाईँले आफै थाहा पाउनु हुँदो रहेछ कि कुराहरू।
अँ थाहा पाएँ। अँ होइन यताको बाँकी सकाउँ न।
ल भन्नु त, मेरो त त्यही हो, चाहिने भन्दा बढी आफूलाई एकदम धेरै प्रायोरिटी।
त्यो सेल्फ लभ।
अहिले मैले सोच्दाखेरि चाहिँ जस्तो घमण्ड बढ्दै गयो होला क्या मेरो के, जस्तो उदाहरणलाई मेरो राम्रो बानी यतिवटा भनेर सुनाएँ नि त मैले अहिले,
हजुर, नराम्रो बानी के भनेर सुनाउनु?
नराम्रो त भने मैले, नराम्रो त कुरा काट्ने भने, तर राम्रो पनि थपेर भने नि त, भनेको त्यो एउटा घमण्ड हो नि मेरो, त्यो कतै कतै बढ्दै जाला कि मेरो चाहिँ म पाइत्तो बढ्दै जाला कि, ए म त यस्तो मान्छे, म त यस्तो असल बन्दै गरे मान्छे, यो चाहिँ खराब भन्ने चिज बढ्दै जान पनि सक्छ नि त, त्यस्तो पनि हो नि त, त्यो पनि नराम्रै होला।
ए हजुर हजुर, अँ हजुर हजुर हजुर। त्यो पनि नराम्रै हो।
जस्तो उदाहरणलाई एउटा मान्छेले आजीवन माछा मासु खाँदैन, उसले कहिल्यै कुरा गर्दैन मैले माछा मासु खान्न भनेर, कुरा गर्छ त नखाने मान्छे?
हजुर, गर्दैन गर्दैन।
जो मान्छे खाएर छोड्या छ अब त्यसले चाहिँ
अनि त्यसले
उसलाई चाहिँ हजारचोटि दिनमा
मैले खान्थेँ अहिले बल्ल।
सौ चुवा खाके बिल्ली चला हज गर्ने भने जस्तो हुँदो रहेछ क्या।
ए ओके,
त्यो मतलब चाहिँ आधा गाग्रो बढी हल्लिन्छ भने जस्तो त्यस्तो होला सायद। अब त्यस्तो त्यो पनि छुटाउँछ, त्यो भन्न पनि छुटाउने।
त्यो पनि छुटाउनु दाइ, त्यो बानी पनि
अब सोध्यो भने के खान्छु किन चाहियो भन्ने, अबदेखि चाहिँ किन भन्नु,
किन भन्नु,
किन भन्नु, किन चाहियो होइन, दिने हो होइन कि दिने हो ल्याउने हो भन्ने होइन दाइ।
के खान्छु के खान्न।
ओके, पहिलो प्रेमको अनुभव कस्तो थियो दाइ?
पहिलो प्रेम अहिलेसम्मै परेको परै छ मेरो, बिहा गरेपछि श्रीमतीसँगैको प्रेम हो।
हजुर, पहिलो प्रेम नै हाम्रो भाउजू नै हुनुहुन्थ्यो?
अब त्यो चाहिँ अब हजुर बुढेसकाल लाग् कसैले हेरे पो त, कहाँबाट हेर्नु, त्यो कक्षाको सबैभन्दा
भाउजूले कसरी हेर्नुभएछ साँच्चै?
त्यो अर्को मान्छेले के के नचाहिँदो कुरा भनेर कन्भिन्स गर्दै होला नि, यो एकदम राम्रो खतरा के के भन्दै होला नि, उनले आफैले हेर्दाखेरि त कहाँबाट त्यो पत्याउने खालको सुरु होइन।
हजुर,
अब कस्तो खालको मेरो पर्सनालिटी थियो भने, कस्तो खालको भने अलिकति गफ पनि लाएँ मैले, त्यो गफमा पनि पट्टेको,
भाउजूले मन हेर्नुभयो होला।
त्यो गफमा मनदेखि।
गफमा पनि लट्ठ पऱ्यो होला मेरो विचारमा।
हजुर हजुर
के कस्तो भयो भने म चाहिँ कस्तो भने कक्षाको विद्यार्थीहरूभन्दा यति यति होचो अरू विद्यार्थीभन्दा होइन।
ए हजुर हजुर हजुर
म 7 कक्षामा पढ्दाखेरि मेरो स्वास्थ्य पढाउने टिचर हुन्छ नि, हेल्थ टिचरले यो सानो कक्षाको होला भनेर मलाई त्यो भलिबल खेल्ने ठाउँबाट निकालिदिएको छ।
हजुर हजुर
7 कक्षाकै थियो भलिबल खेल्ने चाहिँ, तर तिमीहरूको अहिले होइन भनेर मलाई चाहिँ आउट गरिदिएको के।
हजुर
अनि अरू साथीहरूले यो पनि हाम्रै हो कक्षाको भनेपछि बल्ल राखेको मलाई, त्यस्तो थिएँ होइन।
हजुर हजुर।
अनि यो कपाल कैलो जुम्रे खालको हेर्दैखेरि आमा सानैमा मरेर सहेर नपुगेको, त्यस पछाडि अब फुटबल खेल्न गयो भने आउट गएपछि मात्रै छुन पाउने बल, अब भित्र खेल्न सक्ने होइन, भिड्न सक्ने होइन म, बल गएपछि दौडेर आउने र एक
तनाव रहेछ तनाव।
दाइले नै बल भनेर
उडाइदिएला भने डर, अनि बल आउट गएपछि एक किक हानेर त्यो भित्र हान्नेसम्म त्यति हो, त्यति पाउने हो होइन।
त्यति।
अब पिङ खेल्दाखेरि ठिक्क मेरो पालो आउने बेलामा अर्को मोटेले आएर घचेर पिङ समातेर खेल्थ्यो, अब कसलाई भन्न जानु, आफ्नो कोही थिएन, केही थिएन।
हजुर,
अब त्यस्तो खालको अब त्यहाँबाट लभ पर्ने उमेरमा आउँदा चाहिँ खालि चिठी सिठी ओसार दिने, यसको त्योसँग पऱ्यो भन्ने कुरा काट्ने, त्यस्तो
सानो मान्छेले देख्दैन भने कसैले धेरै भनेर त्यो बिचको मिडिएटर
मिडिएटर सिडिएटर होइन, अब केही कामले आयो होला यो लुते, यो छोरी पट्याउनु त के आउँछ र यो भने जस्तो लगेर अर्काको चिठी दिएर आउने भने जस्तो त्यस्तो खालको थियो।
भनेपछि आफूलाई चाहिँ कहिले कसैको लागि चिठी लेखौँ भएको थिएन?
भनेपछि अब कहाँबाट लभ पर्ने? थिएन, लभ लेटर त लेख्दै लेखिएन, थिएन। अनि त्यसपछि फेरि सङ्घर्ष पनि बढी भयो क्या। सङ्घर्ष कस्तो भयो भने अब त्यो घरबाटै आमा नहुने, त्यसपछि घर छोडियो, 14 वर्षको उमेरमा घर छोडियो।
हजुर हजुर हजुर। घरमा आमा नहुँदाखेरिको?
घर छोडेर कहिले यता होस्टेलमा बस्ने, कहिले उता हेटौँडा गएर बस्ने, अनि बुवाले थ्रेट दिने, पढाइ बिग्रियो भने तेरो दायाँ बायाँ भयो भने भन्ने, अनि थरर।
ए हजुर हजुर। छ है।
त्यसो गर्दा गर्दै अब पढ्न काठमाडौँ आइयो, फेरि अर्को सङ्घर्ष, त्यस्तो गर्दा गर्दै बिहा भएपछि,
जस पहिलो प्रेमको अनुभव हाम्रो भाउजू नै हुनुहुन्छ।
भाउजूसँग बिहा भएपछि त्यही बिहा सकिएपछि त्यहाँबाट आफन्तकोमा भेट्न जाने हुन्छ नि,
बल्ल त्यसपछि चाहिँ माया सुरु भएको।
कोसेली बोकेर जाने हुँदैन त, कोसेली के को उकालोमा त बोकेरै लगिदिउँ जस्तो हुन्छ नि, भर्खर भर्खर बिहा भएको अनि
हजुर। अनि बाटोमा केही कुरा गर्दै रमाइलो गर्दै जाने? ए है
थाहा होला नि त
होइन, हामीलाई त मलाई त बोक्न
अनि
कस्तो रिलेट भएर है।
परेन नि त।
अनि तर के रहेछ भन्दाखेरि त्यो माया भन्ने चिज चाहिँ बुढेसकाल हुँदै जाँदा अझ त्यो चाहिँ गाढा हुँदै जाने चिज रहेछ। यो कुरा बुझ्नुपर्ने यता धेरै बुझ्नुपर्ने चाहिँ होइन।
हजुर हजुर हजुर।
कनाएको हेर्नु, यता कनायो यता कनायो बस्यो,
यता यो हेऱ्यो,
यो हेरेर त्यही गर्ने होइन त
ए यता यो गन्यो गन्यो चले।
यता यसो गर्यो, यसरी चले जिन्दगी अहिले।
जिन्दगी। वर्षाजीको पनि सुनौँ न पहिलो प्रेमको अनुभव, स्कुल पढ्दा कलेज पढ्दा त्यो पहिलो।
एउटा चाहिँ सुरुको एकजना जसले चाहिँ म एकजनाले चाहिँ मलाई मन पराउनु हुँदो रहेछ अब त्यतिखेर होइन, तर बोल्नु नसक्ने, म जहिले फर्स्ट बेन्चमा, उहाँ जहिले लास्ट बेन्चमा, अनि बोल्नु नसक्ने, अप्रोच गर्न नसक्ने, डराउने।
हो हजुर। ए ओके।
अनि उहाँ चाहिँ फेरि हस्टेल बस्नुहुन्थ्यो। हाम्रो स्कुल एकदमै स्ट्रिक्ट, अनि म घर, मेरो घर एकदम स्ट्रिक्ट होइन।
तनाव रहेछ।
अनि जस्ट अब त्यो कसरी भन्नाले त्यो फिलिङ छ भन्ने मात्रै थाहा छ, उहाँले मन पराउनुहुन्छ भन्ने हल्ला सल्ला हल्ला क्लासभरि सब फैलिसकेको छ, मलाई थाहा छैन कति दिनसम्म होइन। अनि मेरो त्यो बुकहरूमा नथाहा पाई नथाहा पाई लेटरहरू हालिदिने हुन्छ नि, यस्तो यस्तो चिज हुँदा हुँदै बल्ल जब मान्छे चिने ए उहाँ हुनुहुँदो रहेछ भन्दा चिन्दा चिन्दै त्यो स्कुलै चेन्ज गर्नु पऱ्यो क्या मैले।
हजुर। ए साह्रो
भनेको उहाँसँग कहिले पनि यसरी फेस टु फेस कुरा पनि भएन, जस्तो कस्तो इन्कम्प्लिट
भएन
म तिम्रो सहरदेखि टाढा टाढा जाँदैछु।
इन्कम्प्लिट इन्कम्प्लिट लभको जर्नी अहिलेसम्म छ भनौँ न।
है।
हेर्नु मैले कस्तो गहन कुरा गरेँ लास्टमा सुन्नुभयो?
सुने, म गीतै हालिदिइसकेँ मैले त्यहाँ।
तर त्यो कस्तो रमाइलो पार्ट हुन्छ नि है, अहिले पनि सम्झिँदाखेरि त्यो कम्प्लिट भएर केही भए भएपछि रिलेसन केही बिग्रिया भए त्यो यतिकै सिद्धि जान्थ्यो होइन।
हुन चाहिँ फेरि त्यस्तो चाहिँ हाम्रो कक्षामा चाहिँ जम्मा एकजनाको मात्रै लभ परेछ क्या।
ए
हाम्रो 60 जनाको पिकनिक हुन्छ हाम्रो वंशगोपाल पढ्नेहरू,
हजुर हजुर।
योभन्दा अगाडि हाम्रो कुलेखानीमा भएको थियो। अनि त्यतिमध्ये कसको बिहा भएछ त भन्दाखेरि त्यहाँ कुरा गर्दा के उसले तैँले मलाई हेरिनस् भन्ने, अर्कोले मैले तँलाई के गन्थेँ भन्ने, के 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 यस्तै ठट्टा गर्दा गर्दा दुईजना आउनु भएको थियो, उहाँहरूको चाहिँ बिहा भएर रहेछ क्या जम्मा
ए ए जे भएछ नि त, सँगै क्लासको बिहे भएछ नि त, अनि त्यो हुन्छ, त्यो नि हुँदो रहेछ नि।
दुईजनै हाम्रो कक्षाको के उहाँ चाहिँ उहाँहरू भएछ। भनेको अरूको नि मेरो जस्तै कथा रहेछ भन्न खोजेको कि अरूको पनि भएन।
अरूको थियो होला, तपाईँले जस्तो लेटर लेखेनन् होला, गर्लफ्रेन्ड बनायो होला, या फिर पछि ब्रेकअप भयो होला, केही रिजन आउँछ नि त होइन।
हजुर,
सधैँभरि त्यो रिलेसन टिकी नै राख्छ, सधैँभरि हुन्छ भन्ने छैन नि त।
बहिनीको पहिला कोसँग परेको थियो भन्नु न एउटा,
मेरो पहिला त्यस्तो थिएन दाइ, म मेरो मन पराउन चाहिँ थियो होइन, तर त्यस्तो ब्याक रिलेसन त्यस्तो चाहिँ थिएन।
कसैले मन पराउने गर्ने त्यस्तोहरू। यस
तर त्यसैमा बरु मेरो साथीको चाहिँ छ हौ, 6-7 क्लासदेखिको लभ होइन, तिनीहरू एउटै क्लासमा पढ्ने, अनि अहिलेसम्म पनि तिनीहरू अहिले त बिहे गर्यो, बच्चा पाइसक्यो। मलाई तिनीहरूको थाहा हुन्छ कि कति धेरै टक्सिक हुन्थ्यो क्या त्यो, एकचोटि फोन उठाएन भने, अहिले त्यति साह्रो नहोला होइन, फोन उठाएन भने तैँले मेरो फोन किन उठाइनस्, यसको यो त्यही त, त्यो 6-7 क्लासमा हुँदाखेरि के गर्नु होइन, यसमा लभ, यो केटाकोमा किन लभ रियाक्ट गरेको, योसँग किन बोलिस् त आज त्योसँग थिइस्, यति धेरै कुरा हुन्थ्यो कि।
च्याटमा गर्ने कुरा, च्याट बक्समा गर्ने कुराहरू
रिस क्या रिस मान्छे क्या, तिनीहरूलाई त थाहा हुनु नि भदौ 2 गते छ त्यो
रिस
भदौ 6 गते माग्ने राजा
माग्ने राजा चल्दैछ भन्ने थाहा छैन, रिसाएका छन् रिसाएका छन्।
थाहा छैन, रिसाएको छ, भनिदिनु पऱ्यो ल म फोन गरेर।
त्यही हुन्थ्यो होइन। तर जे होस् अहिले उनीहरू बिहे भएर पाइसक्यो, अब तिमीहरू सपना छोरै लिएर माग्ने राजा
अब छोराछोरी लिएरै आउनु पर्यो प्रिमियरमा।
तिनीहरूका छोराछोरी सहित अब आओ।
हेर्न जाऊ।
त्यो बेला फोन उठा भए के हुने रहेछ थाहा पाइसक्यो अहिले। अब त्यो थाहा पाइसकेपछि ती जन्मेका छोराछोरी लिएर आउने भदौ 6 गते।
ओके, तपाईँलाई आफ्नो शरीरको होइन के पार्ट चाहिँ एकदम बेस्ट लाग्छ, के राम्रो लाग्छ?
मेरो एकछिन है, त्यो भन्नु भएन, त्यो भन्नु
भन्नु मिल्छ, मिल्छ दाइ, भनिदिनुहोस्।
मेरो आँखी भाउ राम्रो लाग्छ।
आँखी भौँ।
यो क्या यो पार्ट के राम्रो भन्ने नि यही दुइटा छ, शरीरभरिमा राम्रो भन्ने यही दुइटा छ।
ओके, वर्षाजीलाई के मनपर्छ?
सिङ्गो सस पुरै होल वान।
आँखी भाउ बाहेक, आँखी भाउ बाहेक सबै।
किन त आगी बाउ यस्तो राम्रो छ उहाँको
कस्तो जोडी होला भनेको एउटाको आँखी भाउ मन पर्ने, अर्कोको आँखी भाउ बाहेक सबै मन पर्ने।
सबै।
यस्तै यस्तै उटपटाङ दिन पर्ने रहेछ एन्सर, बल्ल थाहा भयो। सोध्नु त अर्को क्वेसन त्यस्तै आउँछ अब एन्सर।
ओके, फिल्ममा तपाईँलाई कुन सिन गर्दा चाहिँ एकदम धेरै अक्वर्ड लाग्छ?
लाग्छ? कस्तो कुन के अरे अक्वर्ड लाग्छ? त्यस्तो अक्वर्ड लाग्ने भन्ने त
अलिकति अक्वर्ड लाग्ने सिन केही हुन्छ फिल्ममा काम गर्दा?
त्योभन्दा पनि त्यो जस्तै पिओभी लिइरहेको बेलामा, कहिलेकाहीँ मोन्टाजहरू लिइरहेको बेलामा गफ, अब त्यो डायलगहरू आउँदैन तर गफ गाफ गरिरहेको सिनहरू हुन्छ नि, अब कहिलेकाहीँ अलिकति अनकम्फर्टेबल को एक्टर पऱ्यो भने चाहिँ त्यस्तो बेला अब जस्तै हामीले त अघि यहीँ सर्ट लिँदा पनि तल दुईवटा भर्याङ चढ्दा पनि गफ गऱ्यौँ
त्यसको अनुहार कति हेर्नु जस्तो हुन्छ है। ए हजुर हजुर।
भनेको त्यो अब कुरा मिलेपछि त्यो फ्याट्ट आउँछ त्यस्तो चिजहरू होइन। अब कोहीसँग ट्युनिङ मिलेन भने चाहिँ अनि त्यहाँ एकदमै गाह्रो हुन्छ कि त्यो त्यस्तो सिचुएसनहरू कहिलेकाहीँ अब नयाँ मान्छेहरूसँग स्पेसली म्युजिक भिडियो गर्दाखेरि यो
ट्युनिङ मिलेपछि।
ए ओके।
सबैभन्दा टर्चर, नयाँ नयाँ मान्छेहरू हुन्छन् होइन, अनि कहिले अब भेटभाट हुँदैन, केही हुँदैन, अब नयाँ एकदम फ्रेस मान्छेहरूसँग चाहिँ अब के कुरा गर्ने भन्ने हुन्छ कि त्यस्तो टाइममा चाहिँ त्यही होला।
ओके, माग्ने केदार दाईलाई
मलाई चाहिँ त्यो टङ्किसहरू पऱ्यो भने गाह्रो, अहिलेसम्म परेको छैन, त्यही भएर
किन दाइ?
मैले इमेजिन गरेको
तपाईँसँग इमेजिन गरे होइन, तपाईँसँग आफूसँग त्यो इमेजिन।
मसँग होइन कि दाइ,
जोसँग भयो नि।
आयो ए यस्तो भयो,
मैले चाहिँ इमेजिन गरिनँ।
यो एउटा हँसाउनको लागि भनेको, एउटा रमाइलोको लागि।
आयो
दाइ लाइफमा होइन झगडा परेर कसैलाई कुट्नु भएको छ?
धेरै छ।
कुट्नु भएको छ?
ल म त स्ट्रिट फाइटर थिएँ नि साँच्ची के, भर्खर भर्खर मार्सल आर्ट सिकेको बेलामा त्यो कसलाई कुटौँ, भित्रतिर कहाँ हानौँ,
ए हो, ए
फेरि इमेजिन गरेँ भगवान्,
कुकुर देखे पनि उस गरे, रुखतिर पनि या गरेर या गर्ने यस्तो हुन्छ कि।
मैले मार्सल आर्ट
हामी लगन खेल रोजेको हो क्या हामी सबै। अनि त्यो साँच्ची के भनेको त्यस्तो हुन्थ्यो त्यो बेलामा।
सिरियस हो कि यो जोक गरे? ए
यस्तो त्यो चोर कुटिन्थ्यो, पसलमा आउने चोर, चोर चोर्यो भने कि कुटिहाल्ने पर्थ्यो।
ए भनेपछि त राम्रै रहेछ होइन।
त्यसपछि
वर्षाजीको केही छ त्यस्तो स्कुलदेखि केहीको अनुभव झगडा पर्दा
छैन मेरो त
अहिले म आफैलाई होइन होला जस्तो लाग्छ फेरि,
है?
साँच्ची के त्यस्तो त्यो कहाँ देखाउँ कहाँ देखाउँ हुन्छ नि त, भर्खर सिकेको बेला धेरै जाने नि छैन, अलिअलि जाने छ त्यस्तो।
हजुर हजुर।
Little knowledge is dangerous.
Dangerous चु माग्ने बुढा,
आया यो हाँसेपछि अय्या किन भनिन्छ भन्ने कुराको मलाई एकदम
त्यो भदौ 6 गते थाहा हुन्छ। माग्ने राजा हेरेपछि त्यो फाइट कस्तो खेलेको छ भने त्यहाँ थाहा हुन्छ, ऐया किन भन्ने पनि त्यहीँ थाहा हुन्छ।
एक्लै बसेर कहिले रुनु भएको छ त?
एक्लै रुइन्छ, धेरै रोइयो पहिला पहिला त। मेरो त सङ्घर्ष खतरै छ नि त, धेरै रोइयो। अघि तपाईँ अघि त्यो मागेको भन्ने कुरा थियो नि, त्यो जीवनमा मैले माग्न हिँड्दाखेरिको यो करिब 49 सालतिरको कुरा हो त्यो।
वर्ष
त्यो फेरि के गर्न
अब यो लामै जान्छ भनेर अघि जहाँ रोकेको थिएँ म त्यहीँबाट।
त्यसमा चाहिँ कस्तो भयो भने घर आगलागी भयो, सबै चिज डढ्यो क्या। केसम्म डढेछ भने त्यो घरको तल राखेको चप्पल जुत्तासम्म डढेछ कि।
भनेको लगाउने चिजै छैन। चैतको बेला थियो, अनि चैतको मेरो विचारमा 27 गते थियो त्यस्तो लाग्छ मलाई।
हजुर।
अनि हेटौँडा भनेको गर्मी नै ठाउँ भइगयो। त्यसपछि सब आफन्तहरू आए, रुवाबासी भयो, के भयो होइन। तर त्यहाँ त रुइनँ है म फेरि।
ओके।
मलाई त्यो घर आगलागी भएपछि मलाई मनमा के आयो भने अब मैले यो घरमा केही गर्ने जिम्मेवारी आयो भने जस्तो आयो कि। अरू रुँदाखेरि पनि म रुइनँ, एकदम कठोर भएर बसिरहेँ म। अनि पछि त सबै चिज डढेपछि त केही पनि छैन नि त, खानेकुरा पनि छैन, नुन पनि छैन, तेल पनि छैन, ओढ्ने पनि छैन, के गर्ने त भनेपछि अब यताउति सरसामान मागेर ओरेर भए पनि चलाउने 2-4 दिन। त्यसपछि बजार गएर किनेर ल्याएपछि के गरेपछि के भन्ने कुरा आयो। पछि त्यो सिडिओ कार्यालयबाट कताबाट सरसहयोग पनि आउँछ, तिरपाल सिरपाल आउँछ के के भन्ने जस्तो कुरा भएपछि त्यसपछि त्यहाँबाट मलाई एउटा धोक्रो बोकाएर पठाए माग्नलाई होइन।
हजुर हजुर। माग्नलाई।
यहाँ जानु, यहाँ जानु, यहाँ जानु, यसो म लगेर डुलाइदिइहाल्छु नि भन्ने मान्छे निस्के त्यहाँबाट। त्यसपछि त्यो धोक्रो बोकेर जाँदाखेरि खाली खुट्टा थिएँ है म, किनकि चप्पल पनि थिएन, त्यो पनि अब कहाँबाट ल्याउने हो, किन्ने हो कि के गर्ने हो भन्ने थियो।
थिएन। हजुर
अनि त्यस पछाडि त्यो ढोक्रो ठ्याक्क काँधमा हालेर म हिँड्दाखेरि चाहिँ त्यो गर्मीमा ग्राभल भएको बाटो हुन्छ नि, तातो न तातो चैतमा, त्यहाँ हिँड्दाखेरि गीत के बज्या भन्नु न, म त्यसरी हिँड्दाखेरि के साइड साइडबाट दिन ढल्यो अँधेरी रातमा के भन्ने यस्तै खालको, यस्तो एकदम त्यो
हजुर हजुर हजुर। मार्मिक, आफैलाई रिलेट हुने।
अझ यो गीत होइन कि देवीका वन्दनाको गीत हो, त्यो चाहिँ याद छ मलाई।
हजुर हजुर
त्यो कुन गीत हो मलाई अझ याद, एकदमै त्यो चैत मासको खडेरीमा भने जस्तो कि त्यो उराठ लाग्ने खालको गीत चाहिँ बजेको।
हजुर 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 हजुर।
अब त्यसमा रुँदैन होला मान्छे।
वर्षाजी,
के चाहिँ
जीवनमा एक्लै बसेर रुनु भएको?
छ डेफिनेटली, धेरै छ नि त्यस्तो त। एक्लै रुने नै अहिले एक्लै।
ए आयो गीत, मलाई आयो गीत।
सिरियस?
हार्नेको आँसु आँसु जित्नेको हाँसो अब छैन मेरो, के यस्तै हो, यो हो,
ए अँ। एक्लै अँ
यस्तै रहेछ यहाँको चलन।
एकछिन सिरियस हुन दिनु न।
हस् प्लिज।
एक्लै बसेर रुनु भएको छ कि छैन भने होइन, रुने
हजुर।
कति रह्यो,
नै एक्लै बसेर हो अहिले, अरूलाई त कहाँ न साथी छ न देखाउन मिलेको छ अहिले।
साथी नै छैन रुने साथी
अब यस्तो स्ट्रङ छु म भन्दै हिँड्नु परेको छ। जति जे भने पनि
कुनै न कुनै पोइन्टमा त।
त्यो त फिल भइ नै हाल्छ।
अभियसली त। ओके, अब चाहिँ तपाईँहरूलाई चुज गर्नुपर्ने छ। सुरुमा माग्ने दाईबाट नै सुरु गरेँ मैले। चुज गर्नु, दुईवटा अप्सन दिन्छु, एउटा चुज गर्नु होला।
प्लिज सजिलो मात्रै सोध्नु है।
हस्।
हस्।
धुर्मुस दाई कि जितु नेपाल?
त्यसमा चाहिँ आफआफ्नो विशेषता छ उहाँहरूको होइन।
आफ्नो विशेषतामा।
जस्तो अब जितु दाई पनि असल मान्छे हुनुहुन्छ, सीताराम भान्जा पनि अब असल मान्छे हुनुहुन्छ, दुवैजना राम्रो हुनुहुन्छ।
हजुर। एउटा चुज गर्नु पर्दाखेरि
चुज चाहिँ अहिले नगरौँ, भदौ 6 गते माग्ने राजा हेरेपछि
अनि चुज गर्ने?
अनि धुर्मुस कि जितु नेपाल भनेर चुज गर्ने।
7 गतेपछि हामी दुईजनामा एकजनाको भन्छौँ ल स्योर।
अँ ल स्योर 7 गते
कहाँ बस्ने गरेछ?
म सिनामङ्गल दाई, अफिस मेरो मैती देवी त्यही।
सिनामङ्गल आएर त्यहीँ आएर हामी
भन्ने
ओके, छोडिदिनु यो एउटालाई मैले तपाईँलाई माफ गरिदिएँ, नेक्स्ट टाइम त्यो हुँदैन।
दुईजनामा ओके अर्कोचोटि त भनिहाल्छौँ नि हामी।
दिपक राजगिरी कि दिपाश्री निरौला?
दिपक राजगिरी कि दिपाश्री निरौला भन्दाखेरि चाहिँ
यसमा ऊ नगरिकन पहिला एउटा अप्सन दिउँ, एउटा पहिला चुज गरौँ अनि त्यसपछि
फ्याट्ट फ्याट्ट भन्नु।
ल ल हस् हस् चुज गर्दाखेरि चाहिँ अब दिपक दाई भनेको चाहिँ द चोकमा जन्मिनु भएको हो,
दिनँ। होइन, दिपक दाई कि दिपाश्री निरौला?
दिपा दिदी चाहिँ विराटनगरमा जन्मिनु भयो होइन।
हजुर हजुर।
अनि कुन चुज गर्ने भनौँ त,
मलाई कहाँ सोध्यो हो? मैले जुन भन्छु अनि तपाईँले त्यो भन्ने होला होइन अर्को?
एक एकवटा भनौँ न,
होइन, ल पहिला चुज गर्नु, दिपक दाई कि दिपा दिदी?
जस्तो को चुज गर्दैछु जस्तो भएको छ।
होइन त्यो
ल अलिकति सल्लाह दिउँ, म भन्छु ल।
होइन, तपाईँको भेटघाट त्यसरी भन्नु पर्दैन कि अब हामीलाई त कसरी थाहा हुन्छ र हजुरको भेटघाटको आधारमा, चिनजानको आधारमा या फिर कसैसँग बढी कनेक्ट भएको आधारमा यसरी गर्न सक्नुहुन्छ हजुरले चुज।
अब बढी कनेक्ट चाहिँ म खास दुईजनैसँग छु।
हजुर।
दुईजनै कनेक्ट हुँदा चाहिँ मैले को भन्यो भने राम्रो होला
उल्टै सोधिदिनु भयो।
ल, जो चुज गर्न मन छ दिपा दिदी नै चुज गर्नु ल।
हो? ल भन्यो भएर ल
तपाईँले भने भएर चुज गर्नुभयो।
त्यही लास्टमा होइन, अब हामीले उ गर्न पाइयो नि त, उसले भन्यो त्यही भएर चुज गर्न पाइयो। ओके, सन्तोष पन्त कि हरिवंश आचार्य?
सन्तोष दाई कि हरिवंश आचार्य?
यसमा चाहिँ फ्याट्ट चुज गरिहाल्नु नि दाइ,
यसमा चाहिँ अब दुईजनामा एउटा चाहिँ फ्याट्टै यसमा चाहिँ चुज गरौँ जस्तो लाग्यो मलाई, तर फेरि दुईजनै आदरणीय हुनुहुन्छ क्या,
भन्नु न दाइ। हजुर होइन, मतलब के अरे यो भनेको त्यो तपाईँले ए मलाई यो चुज गरेन यो गरेन त्यो होइन कि दाइ, फ्याट्ट फ्याट्ट यसो हजुरको कनेक्सनको आधारमा उसको।
त्यस्तो खालको चाहिँ हुनुहुन्न फेरि, त्यसको खालको चाहिँ हुनुहुन्न फेरि। जस्तो सन्तोष पन्त दाई पनि उदार हृदयको हुनुहुन्छ, हरिवंश दाई पनि त्यस्तो कुरामा किन चुज नगरे भाइ भनेर अहिलेसम्म भन्नुभएको छैन मलाई होइन, तर म चाहिँ नगरौँ कि भन्ने आएको आइ गर्ने कि त्यस्तो।
ए हजुर हजुर चुज।
भदौ 6 गते माग्ने राजा।
भदौ 6 गते माग्ने राजा हेरेपछि दुईजनामा को ठिक छ होइन, उहाँहरूको घर जाने नि, एकजनालाई चुज गर्ने अर्कोजनाको घरमा गएर
सबै चुज गरेँ।
नेक्स्ट,
दाइ सरी हामीले त हजुरलाई चुज गर्न सकेनौँ भनेर भन्नु।
12 गाउँ कि जनै हराएको मान्छे?
हजुर हो, यो चाहिँ सजिलो छ ल, यो चाहिँ सजिलो छ चुज गर्न हो, किनभने मान्छे होइन नि त होइन।
पहिला जुत्यो पहिला कस्तो? त्यसो भए 12 गाउँ, 12 गाउँ मान्छे होइन भनेपछि 12 गाउँ चुज गर्नु लाग्नु भयो।
हजुर
अब यो चाहिँ मैले किन राखेको भने पहिला छक्का पन्जासँग 12 गाउँ जुधेको थियो, अहिले माग्ने राजासँग जनै हराएको मान्छे जुध्ने रे।
होइन, यो व्यक्ति होइन नि त, यी दुवै भने यी
हजुर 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 ल 12 गाउँ कि जनै हराएको मान्छे?
दुईटामा कुन चुज गर्दा राम्रो होला? ल यो चोटिलाई चाहिँ दुइटै चुज गरिनँ ल।
गरिन? वाउ, कङ्ग्रेचुलेसन दाइ, तपाईँले अवार्ड जित्नु भएको छ, त्यो पनि यत्रो ठुलो अवार्ड, तपाईँलाई धेरै बधाई छ।
मिला
त्यही हो दाइ,
तपाईँले यत्रो ठुलो
होइन यस्तो एन्सरमा त पाउने नै थिएँ। ओके, छ कि छ कि छक्का पन्जा?
यो चाहिँ सजिलो छ।
यो चाहिँ छयकान छ
दिपक राज गिरी कि माग्ने, ए दिपक राजा कि माग्ने राजा?
दिपक राजा।
समीर भट्ट कि दिपक राज गिरी?
अब यहाँ हेर्न कान चिलाएको, यही बेला कान नकनाएको भए म ठ्याक्कै भन्नेवाला थिएँ। यस्तो भयो भने अब अस्पताल लानुपर्ने भयो, यहाँ भ्याउँदै भ्याउँदै भ्याउँदैन। हामी कहाँ अस्पताल लगेपछि एकैचोटि भदौ 6 गते माग्ने राजा हेर्न आइपुग्छौँ, बिचमा भन्नै भयो नै चुज नगरौँ नगरौँ।
यसमा एउटा चुज गर्दा? चुज नगरौँ। मान्छे चाहिँ किन चुज गर्न गाह्रो दाइ?
यस्तो हुन्छ, सम्बन्धहरूलाई टिकाइराख्न, सम्बन्धहरूलाई ब्यालेन्स गर्न धेरै मिहिनेत गर्नुपर्छ। सम्बन्ध भन्ने चिज त्यति सजिलै बन्दै बन्दैन। त्यसमा पनि च्वास्स एउटा थोक भनिदिएर होइन के एउटा थोक गर्दाखेरि मान्छेहरूलाई मनमा बिझ्न सक्छ होइन, उहाँहरूले मलाई कति गुण लगाएको होला अनि यति पनि सम्झेन भने जस्तो त्यस्तो पर्न जाला।
ओके, तपाईँलाई यसो गर्दा गर्दै वर्षाजीको नि अहिले त्यही हालत होला जस्तो, म वर्षाजीतर्फ गएँ ल।
जस्तै उदाहरणको लागि
होइन दाइ, पहिला तपाईँको उदाहरण अहिले सुनौँ न।
होइन त्यो सोध्न बाँकी छ नि त, त्यही भएर मैले अस्ति एक ठाउँमा मैले दिपा दिदीको नाम लिन छुटेछ क्या।
हजुर।
अब मलाई कति घरमा गएपछि कस्तो लागिरह्यो कि अब त्यत्रोसँगै काम गरियो, अब के के प्रसङ्ग कुरा गर्दा गर्दा बिर्सिन्छ अथवा के हुन्छ, त्यताको प्रसङ्गै आउँदैन।
ए हजुर, तर त्यति साह्रो पनि ऊ हुँदैन नि त दाइ, मनदेखि सम्झिनु, मनदेखि कसैलाई तपाईँलाई केही दिपादीलाई केही पर्दाखेरि हजुर त्यहाँ उपस्थित हुनुहुन्न त। दिपक दाईलाई केही पर्दा अहिले तपाईँले ल दिपादी चुज गर्नुभयो या दिपक दाई चुज गर्नुभयो भने भोलिको दिनमा दिपक दाईलाई केही पर्दा नि तपाईँ माग्ने दाई त्यहाँ नहुने भन्ने कुरा हुँदैन।
तर यस्तो चिज हुन्छ क्या, कस्तो चिज हुन्छ भने जस्तो अहिलेको समय भनेको चाहिँ मिडियाको समय हो यो, सामाजिक सञ्जालको समय हो यो।
अलिकति मनमा अलिकति हजुर हजुर हजुर
जस्तै उदाहरणको लागि वर्षाको लागि केही असिलो पर्दाखेरि भोलि होइन, मैले वर्षा के छ म छु है भन्नु र मैले फेसबुकमा चाहिँ वर्षा त्यस्तो मान्छे होइन तिमीहरूले नभन भनेर लेखिदिनुमा धेरै फरक छ।
फरक छ। हजुर
जस्तो दिपक दाइले मलाई अस्ति सपोर्ट गरेर लेखिदिनु भयो होइन, त्यस्तो होइन यस्तो हो भनेर भन्दाखेरि त्यो चाहिँ एउटा भाइ भए भरोसा भने जस्तो त्यसको ठुलो अर्थ हुन्छ।
हजुर।
अब मिडियामा चाहिँ नराम्रो भनिदिने अनि फेरि फोन गरेर चाहिँ वर्षु ए भनेर त भएन, फेरि हेर्नु नि मुन्टा हल्लाको त्यहीँबाट थाहा हुन्छ नि यो कुरा त्यसो भन्नु नहुने रहेछ भन्ने कुरो।
ओके, वर्षाजीलाई है, वर्षा राउत कि पूजा शर्मा?
यो त अघि पनि सोधेको थिएँ, के हो यो मिले त छ कि क्या?
किन, कसले सोधेको थियो?
अघि उहाँ पुतली सडकमा नि एकजनाले बाटो काट्ने ठाउँमा।
के त दाइ, अब के भन्दा ठिक होला त?
मेरो विचारमा चाहिँ ती दुईजना मध्ये चाहिँ कसको नाम भनौँ भनेदेखि आफै विचार गरेर भनौँ न।
सल्लाह गरेर भनौँ न यो। नछानौ होला दुवैजनालाई, दुवैजना त मिल्ने प्यारो मान्छेहरू।
पल शाह कि प्रकाश सपुत? काम गरेको हिसाबमा।
मैले पलसँग चाहिँ धेरै अब पहिलादेखि नै काम गरेको, म्युजिक भिडियो स्टार्ट गरेदेखिको काम गरे भएर चाहिँ त्यो हिसाबले चाहिँ अलि धेरै काम गरे हिसाबले चाहिँ पल्सा भन्छु।
अनमोल केसी कि समीर भट्ट?
ओहो,
दर्शकको यसो पपुल्यारिटी या दर्शकले अहिले कम्पिटिसनमा राखेको आधारमा यसो गर्दाखेरि चाहिँ?
सायद समीरजीको अझै दर्शकलाई अझै एक्साइटेड हुनुहुन्छ उहाँको कामहरू हेर्नलाई, अनि जुन तरिकाले अब उहाँले एउटा इम्प्रेसन राख्नु भएको छ आफ्नो फर्स्ट प्रोजेक्टबाट नै, सेकेन्डमा पनि त्यति नै एक्साइटमेन्ट देखिरहेको छु मैले अडियन्सको। त्यो हिसाबले चाहिँ अहिलेको अब हट केक भनौँ न, त्यो हिसाबले चाहिँ। तर मलाई अनमोल एकदम मनपर्छ।
ओके। प्रकाश सुवेदी कि ऋषि धमला?
कत्रो खोकी छ भने अस्तिदेखि खोकी एकदम
घाँटी कस्तो सोइरहेछ त। यो पनि, यो त किन यो दुवैजना नछानु होला हौ,
केही गर्दा निको हुँदैन। आया।
नछानु होला यो।
ओके। दीपक राज गिरी कि केदार प्रसाद घिमिरे?
अहिले माग्ने राजा भदौ 6 गते, सजिलो
देख्नुभयो तपाईँलाई मैले।
तर चाहिँ दीपक दाई भनिदिएको भए हुन्थ्यो कि यहाँनिर चाहिँ, किनभने म यहीँ थिएँ नि त, मैले माइन्ड गर्न पाउँदैन थिएँ, दीपक दाई खुसी हुनुहुन्थ्यो। अब पर्सि छक्का पन्जा छमा आउट,
होइन। अब छक्का पञ्चाको टाइम, छक्का पञ्चामा सोध्या भए दीपक दाई भन्थे, अहिले भने भए माग्ने दाई।
त्यही भएर उहाँको ठिक हो, किनभने अहिले तपाईँ साथमा हुनुहुन्छ त तपाईँले नै चुज गर्ने हो नि त। ओके, लास्टमा एउटा विराज भट्ट कि निखिल उप्रेती?
विराज भट्ट कि निखिल उप्रेती?
त्यो निखिल दाई।
निखिल दाई, निखिल दाई, Because
okay, भदौ 6 गते माग्ने राजा आउँदैछ, एकदम धेरै रमाइलो कुराकानी भयो।
हेर्नु मैले सबै एन्सर कस्तो प्याट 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 भन्छु,
त्यही भएन।
भोलि पर्सि प्याट प्याट प्याट।
गाली पनि त्यस्तै हो, प्याट प्याट प्याट।
अहिले यहाँ बोल्न सजिलो छ। एक पाउको जिब्रो हल्लाउनु भन्दा एक दार्नेको मुन्टो बटाएर ठिक छ।
ठिक छ, रेडी। पछि सबै थोक पचिसकेको छ जिन्दगीमा।
लास्टै हजुर, त्यही भएर यत्रो जिन्दगीमा सायद पहाडै खस्दाखेरि पनि फरक पर्दैन।
मैले चाहिँ योभन्दा पहिला चाहिँ मैले खास यो चाहिँ मैले छानेर गल्ती गरेको छु कि कति ठाउँमा छानेर, कति ठाउँमा कसैको विषयमा अनावश्यक त्यत्तिकै ठट्टामा टिप्पणी गरेर, जस्तै पूजा शर्माकै विषयमा पनि मैले जिस्केर के के भनेको चिज बेकार भाइरल भएर त्यो न मेरो इन्टेन्सन त्यस्तो हुनु होइन,
के भन्नुभएको थियो?
हाम्रै इन्टरभ्यूमा अरे।
चित्त दुख्यो होला।
के भन्नुभएको थियो?
इन्टरभ्यू पनि कि अँ हो त, हिटर तापेर बसिरहेको थियो, त्यत्तिकै जिस्केर खिचिरहेको होइन, हो
के भन्नुभएको थियो?
ए हजुर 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 हजुर।
होइन त, होइन भइम बसिरहेको थियो, जाडो महिना थियो, त्यो याद छ।
के भन्नुभएको थियो? मलाई त थाहा पनि छैन।
त्यो सम्झिनुभन्दा बरु म फाल हान्छु होला यो झ्यालबाट बरु।
होइन दाइ, भदौ 6 गते देरसम्म कुर्नु त्यसपछि।
भदौ 6 गते माग्ने राजा
होइन, मलाई त थाहा नै छैन यस्तो भएको थियो।
होइन, त्यस्तोहरू भनिन्छ कहिलेकाहीँ यसो जिस्केर भन्दा त्यो अब हुन्छ नि मान्छेलाई चस्स लाग्छ, हामीले भन्दा चाहिँ ठट्टा हो होइन।
हजुर हजुर।
खुकुरीले
अनि तर अब यही इन्डस्ट्रीको उहरूले त बुझिहाल्नुहुन्छ नि, अब जहाँ पनि यस्तै क्वेसनहरू
जिब्रो र
अनि
सोधिरहेको हुन्छ।
खुकुरीको
त्यही त उहाँहरू यो ठाउँमा तपाईँहरू जहाँ हुनुहुन्छ भोलि उहाँ पनि त्यही बस्दा उहाँको प्रश्न आउँदैन त?
जिब्रो र खुकुरीको धार उस्तै हो कि, यता घुमानी काट्छ उता घुमानी काट्छ, त्यो कम जिब्रो कम हल्लाउनु पर्ने रहेछ। अब के
हजुर हजुर,
अहिले कर्कलो बारी फाँडे जस्तो फाँड्दै हिँडेको छ, भोलि पर्सि थाहा हुन्छ कतिवटा ढलेछ।
सबैजनाले बुझ्नुभयो होला। त्यो पनि बुझिसक्नुहुन्छ होला सायद। जिन्दगीमा कति ठुलो भार पर्दाखेरि त उहाँले त्यसलाई सामना गरेर अघि बढिसक्नुभयो। यो त नर्मल कुरा हो, इन्डस्ट्रीकै मान्छेको बारेमा सोद्धा त होइन वर्षाजी?
हजुर सही।
एकदम।
शुभकामना छ तपाईँहरूलाई। भदौ 6 गते माग्ने राजा, तपाईँहरूको माया, प्रेम, रोमान्स अनि त्यो कमेडी अनि त्यसपछि हामी हरेक कुरा हेर्नको लागि एक्साइटेड छौँ एकदम धेरै। माग्ने राजा एकदम धेरै चर्चा बटुलिरहेछ पछिल्लो समय होइन। अहिले त राम्रो प्रतिक्रिया नि बढी आउनु थालेछ है दाइ, अलिकति नराम्रो प्रतिक्रिया आइरहेको थियो, अहिले बढ्दै गएको छ राम्रो प्रतिक्रिया।
हजुर म चाहिँ एकदमै उत्साहित छु अहिले पछि यो ट्रेलरभन्दा पछाडि चाहिँ होइन, त्यो गीत पनि म सुतेर उठेको पैसामा सब 10
हजुर हजुर हजुर। त्यसमा वर्षाजी चाहिँ हुनुभयो भए क्या खतरा देख्थ्यो होला कि है।
अब त्यो चलचित्र हेरेपछि मात्रै थाहा हुन्छ त्यसमा वर्षा किन हुन नहुने भन्ने।
हजुर हजुर।
मेरो पनि ठुलो डिमान्ड थियो त्यसमा, मिलाउँ सकभर वर्षालाई पनि त्यसमा राखौँ भन्ने थियो, त्यो त्यहाँ नमिलेरै कति गर्दा पनि नमिलेको हो त्यो होइन। तर म सबैजना कसलाई भने जसले टिकटक बनाएर सेयर गरेर लाइक कमेन्ट गरेर गीतलाई भाइरल बनाइदिनु भएको छ, उहाँहरू सबैलाई यो लोकप्रिय मिडिया मार्फत म धन्यवाद भनेर भन्न चाहन्छु।
ए हजुर
यो ट्रेलर पछि अब ट्रेलरको पनि टिकटक बनाइदिइरहनु भएको छ, अब हेर्नु होइन, बनाइदिनु भएको छ डाइलग डाइलग काटेर।
हजुर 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 हजुर।
अनि म के भन्न चाहन्छु भने यो ट्रेलरको रिलिज पछि चाहिँ धेरैजना दर्शकहरू जो भेट्छु नि, कहीँ पसलमा के किन्न गइन्छ त्यहाँ दर्शक भेट हुन्छ, कतै कति लामो सास के हो, श्वास प्रश्वासमा केही समस्या,
यो चाहिँ अब वाला हो,
रिल्याक्स, आनन्द आयो। उहाँले पनि त्यो राम्रो प्रतिक्रिया आयो भन्दाखेरि
अब सकिने बेला भयो।
उनका सासहरू।
सुकुनका सासहरू।
अनि त्यसपछि जहाँ जहाँ गइन्छ उहाँहरूले भन्नुहुन्छ टिकट बुकिङ कहिले भन्नुहुन्छ, हामी ग्रुपसहित हेर्दैछौँ भन्नुहुन्छ होइन, हामी यसरी यो हलमा हेर्छौँ होइन।
हजुर हजुर
अनि त्यो फेरि सस्तो महँगो पनि महत्त्व हुँदछ उहाँहरूलाई, कहाँ कुन हलको टिकट दर कति छ के छ होइन।
हजुर हजुर।
अनि तपाईँहरू कलाकार आउनुहुन्छ कि आउनुहुन्न त्यहाँ, हामी सबैजना 16जना गयो भने तपाईँहरू आउनुहुन्छ कि आउनुहुन्न, यस्तो यस्तो प्रश्नहरू सोधिरहनु भएको छ। त्यसैले यो कुरा हामी जानुपर्छ फेरि त्यहाँ उहाँहरू भएको ठाउँमा, त्यो चाहिँ फेरि मैले उहाँहरूलाई वचन दिएको छु, हुन्छ हल भिजिट हुन्छ, हामी आउँछौँ।
जाने, सबतिर जाने।
ओके, शुभकामना छ। त्यही हो, अझ बढी माया, जसरी ट्रेलर टिजर गीतहरूले माया पाइरहेछ नि, त्यस्तै फिल्मले अझ दोबर त्रेबर तेबर त्यो असाध्यै माया पाओस्। शुभकामना छ तपाईँहरू दुवैजनालाई। Thank you so much.
Thank you, धन्यवाद एकदमै हजुरलाई।
धन्यवाद, धन्यवाद, हाम्रा मनका कुरा पुर्याइदिनु भयो। अब यहाँ केही बढी बोलेको भए रमाइलो गर्ने क्रममा चाहिँ हामीले के
मजाको टिभी हो यो, त्यही भएर अलिअलि रमाइलो भइहाल्छ।
यसमा रमाइलो गर्ने क्रममा हामीले के ठट्टा गर्दा बढी बोलेको भए त्यसमा क्षमा गरिदिनु होला होइन, किनभने हामीले खास रमाइलो अलिक इन्टरटेनकै लागि बढी बोलिरहेको छौँ आज हामी। अब हामी त ठिकै बोलेको छौँ, बहिनी अलिक धेरै बोल्नु भएको छ।
हजुर हजुर,
हस्, thank you very much.
हस्, thank you.
हस्, thank you.